म फेरि पनि पुनः दोस्रो चरणको रचना वाचनका लागि फेरि पनि म सिर्जना म्याडमज्यूतर्फ जान चाहन्छु। सिर्जना पाण्डेज्यू यस समाजको उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई दोस्रो चरणको रचना वाचनका लागि अबको बसाइमा म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सिर्जना पाण्डे।
धन्यवाद पुनः पनि कार्यक्रम सञ्चालकज्यू। त्यसको अन्तिम चरणको यो पहिलो गजल। फिक्का लाग्छ जिन्दगानी हजुर नभए, फिक्का लाग्छ जिन्दगानी हजुर नभए, बगिरहन्छ आँखाबाट पानी हजुर नभए। फिक्का लाग्छ जिन्दगानी हजुर नभए, बगिरहन्छ आँखाबाट पानी हजुर नभए। विनाश गर्ने आँट गर्छ खहरे भेर जस्तै, विनाश गर्ने आँट गर्छ खहरे भेर जस्तै, तर बेकार लाग्छ यो जवानी हजुर नभए, बगिरहन्छ आँखाबाट पानी हजुर नभए। कहिलेसम्म यो मन सम्हालेर बसौँ, कहिलेसम्म यो तन मन सम्हालेर बसौँ, आउँछन् अनेकौं बेइमानी हजुर नभए, आउँछन् अनेकौं बेइमानी हजुर नभए, तर बेकार लाग्छ यो जवानी हजुर नभए। यहाँ आफ्नो भन्ने कोही भेटिएनन्, यहाँ आफ्नो भन्ने कोही भेटिएनन्, कसलाई सुनाऊ म कहानी हजुर नभए, कसलाई सुनाऊ म कहानी हजुर नभए, आउँछन् अनेकौं बेइमानी हजुर नभए। अन्तिम शेरमा गुनासो केही छैन मदेखि टाढा भए पनि, गुनासो केही छैन मदेखि टाढा भए पनि, हरेक रात भिज्नेछ सिरानी हजुर नभए, हरेक रात भिज्नेछ सिरानी हजुर नभए, कसलाई सुनाऊ म कहानी हजुर नभए, बगिरहन्छ आँखाबाट पानी हजुर नभए। धन्यवाद। अन्तिम चरणको पहिलो गजल। अब दोस्रो गजल सुरु गर्दैछु। गयो साथ छोडेर यात्री सफरको, गयो साथ छोडेर यात्री सफरको, बढ्यो याद मिठो निशानी अदरको, गयो साथ छोडेर यात्री सफरको, उचाल्ने छन् यो पापी सहरमा, उचाल्ने छन् यो पापी सहरमा, भरोसा नहोला सुनेको खबरको, भरोसा नहोला सुनेका खबरको, बन्यो याद मिठो निशानी अदरको, बिना अर्थ आफै भए धर्म मिल्ने, बिना अर्थ आफै भए धर्म मिल्ने, कसैले नि पुछ्दैन ढुङ्गा बगरको, बन्यो याद मिठो निशानी अदरको, बिना अर्थ आफै भए धर्म मिल्ने, कसैले नि पुज्दैन ढुङ्गा बगरको, बन्यो याद मिठो निशानी अदरको, चिरा पर्न थाल्यो वचनले मेरो मन, चिरा पर्न थाल्यो वचनले मेरो मन, कुनै ओखती छैन यस्तो असरको, चिरा पर्न थाल्यो वचनले मेरो मन, चिरा पर्न थाल्यो वचनले मेरो मन, कुनै ओखती छैन यस्तो असरको, बन्यो याद मिठो निशानी अदरको, मलाई भुलेरै खुसी खोज्न थाल्यो, मलाई भुलेरै खुसी खोज्न थाल्यो, कहाँ अर्थ बुझ्थ्यौ र मेरो कदरको, बन्यो याद मिठो निशानी अधरको। अन्तिम चरणको दोस्रो गजल पनि पुरा भइसकेको छ। अब तेस्रो गजल, यो चाहिँ झ्याउरे लयमा छ। म झ्याउरे लयमा वाचन गर्ने प्रयास गर्छु।
अनेक खाले सुवास छर्छन् दिलमा बसेर, कसैले यहाँ अत्याचार गर्छन् दिलमा बसेर। अनेक खाले सुवास छर्छन् दिलमा बसेर, कसैले यहाँ अचम्म गर्छन् दिलमा बसेर। मायाले रोप्छन् बिरुवा फुल बगैँचा सजाई, नफुल्दै फुल बिचैमा झर्छन् दिलमा बसेर। कसैले यहाँ अचम्म गर्छन् दिलमा बसेर। देखेका सारा सपना पुरा मनमा बोकेर, देखेका सारा सपना मिठा मनमा बोकेर, जहाज चढी समुद्र तर्छन् दिलमा बसेर, जहाज चढी समुद्र तर्छन् दिलमा बसेर। कसैले यहाँ अचम्म गर्छन् दिलमा बसेर। पारेर पारेर मक्ख त्यो मिठो, पारेर मक्ख त्यो मिठो सधैँ मायालु कुराले, पछाडि छुरा हानेर मार्छन् दिलमा बसेर। कसैले यहाँ अचम्म गर्छन् दिलमा बसेर। प्रेमको रोग खै के हो कुनी थाहा नै नहुने, गहिरो चोट मायाले भर्छन् दिलमा बसेर। कसैले यहाँ अचम्म गर्छन् दिलमा बसेर, कसैले यहाँ अचम्म गर्छन् दिलमा बसेर। धन्यवाद।
गजब मिठो। धन्यवाद गजलकार सिर्जना पाण्डेज्यू, उहाँले पनि आफ्नो दोस्रो चरणको रचना वाचन गरेर गइसक्नु भएको छ। साह्रै मिठास लयपूर्ण भावमा उहाँका मुखारबिन्दुबाट पक्कै पनि अझै छन् भन्ने मलाई पूर्ण विश्वास लागेको छ। अब यसै बसाइलाई पूर्ण फेरि साहित्यमय बनाउनका लागि म सर्जक तिलाचन बस्यालज्यूलाई आफ्ना रचना दोस्रो चरणको वाचन गरिदिन लागि म तपाईँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। म पुनः एउटा गजलहरू अगाडि बढाउन चाहन्छु, स्वीकार दिनुहोला। फरक क्षेत्रफलमा लगातार आयो, फरक क्षेत्रफलमा लगातार आयो, फरक क्षेत्रफलमा लगातार आयो, छुरा काट्न एउटा नयाँ धारा आयो, छुरा काट्न एउटा नयाँ धारा आयो। थियो गुण चराको त्यही बोटमाथि, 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 पिपल भाँचिएको समाचार आयो, नयाँ धारा आयो। थियो गुण चराको त्यही बोटमाथि, थियो गुण चराको त्यही बोटमाथि, पिपल भाँचिएको समाचार आयो, नयाँ धारा आयो। सबै वस्तु सायद रहेछन् पसलमा, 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 कला किन्न भन्दै कलाकार आयो, नयाँ धारा आयो। थियो घर लिलामी सयौँ वर्ष पहिले, थियो घर लिलामी सयौँ वर्ष पहिले, थियो घर लिलामी सयौं वर्ष पहिले, थियो घर लिलामी सयौं वर्ष पहिले, दलिन बेच्ने सेतो वफादार आयो, छुरा काट्ने एउटा नयाँ धार आयो। अन्तिम शेरमा त्यहाँ नै सफलता दुखेको छ आज, त्यहाँ नै सफलता दुखेको आज, दुखेको छ आज,
दुखेको छ आज।
त्यहाँ नै सफलता दुखेको छ आज, त्यहाँ नै सफलता दुखेको छ आज, सफल जिन्दगीको जहाँ सारा छोरा काट्ने एउटा नयाँ धारा आयो, त्यहाँ नै सफलता दुखेको छ आज, त्यहाँ नै सफलता दुखेको छ आज, सफल जिन्दगीको जहाँ सरायो, छोरा काट्ने एउटा नयाँ धारा आयो।
फेरि जाओस्।
धन्यवाद। चरणको गजल म दोस्रो चरणको तरङ्गमै सुनाउने जमर्को गरिरहेको छु मैले। प्राय गजलहरू यसरी नै गाउँदै लेखिने भएकाले यसरी सहज लाग्छ मलाई। म दोस्रो गजल सुनाउँछु। यो गजल सुनाइरहेको हो, तै पनि फेरि सुनाउन चाहन्छु अलिकति यो माहौललाई। थियो रात कालो कहाँबाट आयो,
मिठो मिठो।
थियो रात कालो कहाँबाट आयो, थियो रात कालो कहाँबाट आयो, धारामा उज्यालो कहाँबाट आयो, भयानक गुनासो गर्यो माकुराले, भयानक गुनासो गर्यो माकुराले, भयानक गुनासो गर्यो माकुराले, भयानक गुनासो गर्यो माकुराले, दुलो भित्र जालो कहाँबाट आयो, दुलो भित्र जालो कहाँबाट आयो, धरामा उज्यालो कहाँबाट आयो, रगत चुस्नलाई थियो सिंह बाँकी, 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 बिरालाको पालो कहाँबाट आयो, कहाँबाट आयो, रगत चुस्नलाई थियो सिंह बाँकी, बिरालाको पालो कहाँबाट आयो, नदी बेच्छु भन्दै हिँडेछन् भिनाजु, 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 कुलो किन सालो कहाँबाट आयो, नदी बेच्छु भन्दै हिँडेछन् भिनाजु, कुलो किन सालो कहाँबाट आयो।
कहाँबाट आयो भयान, कहाँबाट आयो?
अन्तिम शेरमा छु।
यो शेर बद्रीजीलाई समर्पित गर्न चाहन्छु। तिमी साथमा छौ सुरा साथमै छ, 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 सफरमा भिरालो तिमी साथमा छौ सुरा साथमै छ, सफरमा भिरालो कहाँबाट आयो, कहाँबाट आयो।
साथमा तिमी साथमा छौ।
म अन्तिम यो बसाइको मेरो लागि अन्तिम गजल। नजरमा चमकदार ऐनाहरू छन्, नजरमा चमकदार, नजरमा चमकदार ऐनाहरू छन्, नजरमा चमकदार ऐनाहरू छन्, त्यही भित्रको फुटेकाहरू छन्, त्यही भित्रको फुटेकाहरू छन्।
राम्रो।
तिमी चुम्नु भन्छौ, तिमी चुम्नु भन्छौ, तिमी चुम्नु भन्छौ सधैँ चन्द्र सूर्य, तिमी चुम्नु भन्छौ, तिमी चुम्नु भन्छौ, तिमी चुम्नु भन्छौ सधैँ चन्द्र सूर्य, तिमी चुम्नु भन्छौ सधैँ चन्द्र सूर्य, मेरा काटिएका पखेटाहरू छन्, तिमी चुम्नु भन्छौ सधैँ चन्द्र सूर्य, मेरा काटिएका पखेटाहरू छन्।
राम्रो।
गरौँ के अपेक्षा, गरौँ के अपेक्षा, गरौँ के अपेक्षा मुलुक हाँक्नेबाट,
गरौँ।
गरौँ के अपेक्षा, गरौँ के अपेक्षा, गरौँ के अपेक्षा मुलुक हाँक्नेबाट, पराजित सदनमा विजेताहरू छन्। गरौँ के अपेक्षा मुलुक हाँक्नेबाट, पराजित सदनमा विजेताहरू छन्। नयन ताल बन्दा, नयन ताल बन्दा, नयन ताल भन्दा कसिङ्गर दुखेछ,
नयन तालभन्दा कसिङ्गर
नयन ताल भन्दा कसिङ्गर दुखेछ, नयन ताल भन्दा, नयन ताल भन्दा, नयन ताल भन्दा कसिङ्गर दुखेछ, उता हाँस्न खोजे परेलाहरू छन्।
राम्रो।
नयन ताल भन्दा कसिङ्गर दुखेछ, उता हाँस्न खोजे परेलाहरू छन्। अन्तिम शेरमा छु। त्यही गाउँमा त्यही गाउँमा नै, त्यही गाउँमा नै मरेको छ प्यासी, त्यही गाउँमा नै मरेको छ प्यासी, त्यही गाउँमा नै, त्यही गाउँमा नै, त्यही गाउँमा नै मरेको छ प्यासी, त्यही गाउँमा नै मरेको छ प्यासी, जहाँ प्यास मेटिने पँधेराहरू छन्, त्यही गाउँमा नै मरेको छ प्यासी, जहाँ प्यास मेटिने पँधेराहरू छन्, त्यही भित्र कोही फुटेकाहरू छन्, फुटेकाहरू छन्। धन्यवाद।
नदी बेच्छु भन्दै भिनाजु हिँड्नुभयो, कुलो किन्न भने कहाँबाट आयो सालु, तिमी चुन्नु भन्छौ सधैँ सूर्य चन्द्रमा, मेरा पखेटाहरू काटिएका छन्। वाह वाह वाह, एकदमै मिठासपूर्ण शब्दका शेरहरू उहाँले दोस्रो चरणको रचनाहरू वाचन गरेर हामीबाट ओझेल भइसक्नु भएको छ। त्यसै गरी अझै यस्ता यस्ता मिठासपूर्ण शेरहरू शब्दहरूका साथ पक्कै पनि लिएर आउनुभएको छ होला भन्ने मैले पूर्ण विश्वास गर्दै तपाईँहरूलाई अबको बसाइमा गजलकार श्री राज श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु अबको बसाइमा दोस्रो
हार्दिक धन्यवाद सञ्चालकज्यू यो समयको लागि। म ढिला नगरिकन सिधै गजलतिरै प्रस्ताव गर्छु। दोस्रो तथा अन्तिम चरणको पहिलो गजल। कोही भन्छन् कहिल्यै नरुनु, आँसु आँखामा थामिदिनुहोस्। कोही भन्छन् कहिल्यै नरुनु, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, धित नमरुन्जेल भक्कानिदिनुहोस्। कोही भन्छन् कहिल्यै नरुनु, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, धित नमरुन्जेल भक्कानिदिनुहोस्। मेरो शिर काटे काट्नुहोस्, म सत्य बोल्छु र सधैँ बोलिरहन्छु। मेरो शिर काटे काट्नुहोस्, म सत्य बोल्छु र सधैँ बोलिरहन्छु। मेरो शिर काटे काट्नुहोस्, म सत्य बोल्छु र सधैँ बोलिरहन्छु। तर एउटा अनुरोध छ, म बाँचुन्जेल यो जिब्रो नकाटिदिनुहोस्। तर एउटा अनुरोध छ, म बाँचुन्जेल यो जिब्रो नकाटिदिनुहोस्। कोही भन्छन् कहिल्यै नरुनु, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, धित नमरुन्जेल भक्कानिदिनुहोस्। तपाईँ गुनासो मात्रै गर्नुहुन्छ, मेरो काम कहिल्यै बनेन भने। अरे यार, तपाईँ खालि गुनासो मात्रै गर्नुहुन्छ, तपाईँ गुनासो मात्रै गर्नुहुन्छ, मेरो काम कहिले बनेन भने। काम चाँडै बन्छ, हाकिमको हातमा केही पैसा राखिदिनुहोस्। तपाईँ गुनासो मात्रै गर्नुहुन्छ, मेरो काम कहिल्यै बनेन भने। काम चाँडै बन्छ, हाकिमको हातमा केही पैसा राखिदिनुहोस्। यिनी तिमीहरूकै निम्ति आमाको शरीर खियो, लुगा च्यातियो। तिमीहरूकै निम्ति आमाको शरीर खियो, लुगा च्यातियो। हो, तिमीहरूकै निम्ति आमाको शरीर खियो, लुगा च्यातियो। ए सन्तान हो, म बिन्ती गर्छु, कृपया आमाको मन नच्यातिदिनुहोस्। ए सन्तान हो, म बिन्ती गर्छु, आमाको मन नच्यातिदिनुहोस्। कोही भन्छ कहिल्यै नरुनु, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, धित नमरुन्जेल भक्कानिदिनुहोस्। सोच्नु सबैले देश नबन्नुको कारण अनि उपाय के होला? म पक्का शेरमा छु। सोच्नु सबैले, सोच्नु सबैले देश नबन्नुको कारण अनि उपाय के होला? म भन्छु यी सारा भ्रष्टाचारीहरूलाई लगेर जिउँदै गाडिदिनुहोस्। म भन्छु यी सारा भ्रष्टाचारीहरूलाई लगेर जिउँदै गाडिदिनुहोस्। कोही भन्छन् कहिल्यै नरुनुहोस्, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, धित नमरुन्जेल भक्कानिदिनुहोस्। धन्यवाद। म निकै पुरानो एउटा हाम्रो एउटा बसाइलाई चाहिँ याद गर्न चाहन्छु। त्यो बेलामा अनिसाको जमघट भर्खर भर्खर हुने गर्छ। अनिसा कुवेत च्याप्टरको जुन अहिलेको जुन हाम्रो संरचना फरवानी चौरमा त्यतिखेर सुरुको जमघटमा मैले एउटा गजल सुनाएको थिएँ, त्यही गजल यहाँहरूमाझ राख्न चाहन्छु। र प्रवीण सर, बद्री सर, तिलाचन भाइ, सिर्जना म्याडम अनि जो अहिले यहाँ हुनुहुन्न उहाँहरू सम्पूर्णलाई सम्झिँदै उहाँप्रति समर्पित गर्दै यो गजल त्यतिखेर जुन बेला हाम्रो जमघटमा वाचन गरिएको छ। तिम्रो बोली र धन उस्तै लाग्छ मलाई, तिम्रो बोली र धन उस्तै लाग्छ मलाई, अचानो र मेरो मन उस्तै लाग्छ मलाई। तिम्रो बोली र धन उस्तै लाग्छ मलाई, अचानो र मेरो मन उस्तै लाग्छ मलाई। नसोध भो साथी यो दुःखको कहानी, हो नसोध भो साथी यो दुःखको कहानी, नसोध भो साथी यो दुःखको कहानी, डढेलो र यो जलन उस्तै लाग्छ मलाई, डढेलो र यो जलन उस्तै लाग्छ मलाई, तिम्रो बोली र धन उस्तै लाग्छ मलाई। यो जिन्दगीलाई बुझ्नेले खै कसरी बुझे, यो जिन्दगीलाई बुझ्नेले खै कसरी बुझे, इतिहास र बालापन उस्तै लाग्छ मलाई। यो जिन्दगीलाई बुझ्नेले खै कसरी बुझे, यो जिन्दगीलाई बुझ्नेले खै कसरी बुझे, इतिहास र बालापन उस्तै लाग्छ मलाई, तिम्रो बोली र धन उस्तै लाग्छ मलाई, अचानो र मेरो मन उस्तै लाग्छ मलाई। बिहे र मलामीमा भिड उस्तै हुन्छ होला, बिहे र मलामीमा भिड उस्तै हुन्छ होला, हो बिहे र मलामीमा भिड उस्तै हुन्छ होला, तिम्रो दहन मेरो दहन तिम्रो लगन उस्तै लाग्छ मलाई। बिहे र मलामीमा भिड उस्तै हुन्छ होला, मेरो दहन तिम्रो लगन उस्तै लाग्छ मलाई। जब जिन्दगीको जिउनुको अर्थ नै सकिन्छ, जब जिन्दगी जिउनुको अर्थ नै सकिन्छ, म मक्ता शेरमा छु, जब जिन्दगी जिउनुको अर्थ नै सकिन्छ, मरण होस् या जीवन उस्तै लाग्छ मलाई, मरण होस् या जीवन उस्तै लाग्छ मलाई, तिम्रो बोली र धन उस्तै लाग्छ मलाई, अचानो र मेरो मन उस्तै लाग्छ मलाई। धन्यवाद। मेरो दोस्रो गजल पनि समाप्त भइसकेको छ। अब म यो अन्तिम चरणको अन्तिम गजल यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति माग्दछु। मायाको नाउँमा अचेल नाङ्गो नाच अति रहेछ। अब यो अहिलेको जमाना, आधुनिक जमाना। मायाको नाउँमा अचेल नाङ्गो नाच अति रहेछ, हरेक बजारहरूमा माया गर्नेहरू भने जति रहेछ। मायाको नाउँमा अचेल नाङ्गो नाच अति रहेछ, हरेक बजारहरूमा माया गर्नेहरू त भने जति रहेछ। घर फिरेको भोलिपल्ट लास भेटियो परदेशीको, घर फिरेको भोलिपल्ट लास भेटियो परदेशीको। खोला नाला त नेताको सम्पत्ति रहेछ, खाली जग्गा खोला नाला त नेताको सम्पत्ति रहेछ। झुप्रो नहुनेको महल छ गोठालाले गाडी चढे, झुप्रो नहुनेको महल छ गोठालाले गाडी चढे। सायद गणतन्त्र नेपालको यस्तै यस्तै प्रगति रहेछ। मायाको नाउँमा अचेल नाङ्गो नाच अति रहेछ, हरेक बजारहरूमा माया गर्नेहरू त भने जति रहेछ। डाको छोडी रुन मन लाग्छ एकान्तमा कहिलेकाहीँ। म मक्ता शेरमा छु, किन रुन मन लाग्छ सुन्नुहोस् है। डाको छोडी रुन मन लाग्छ एकान्तमा कहिलेकाहीँ, मलाई डाको छोडी रुन मन लाग्छ एकान्तमा कहिलेकाहीँ। मनको दुखाइ कम गर्न आँसु ठुलो ओखती रहेछ, मनको दुखाइ कम गर्न आँसु ठुलो ओखती रहेछ। डाको छोडी रुन मन लाग्छ एकान्तमा कहिलेकाहीँ, मनको दुखाइ कम गर्न आँसु ठुलो ओखती रहेछ। मायाको नाउँमा अचेल नाङ्गो नाच अति रहेछ, हरेक बजारहरूमा माया गर्नेहरू भने जति रहेछ। धन्यवाद।
वाह, एकदमै मिठासपूर्ण उहाँले आफ्ना रचनाहरू राखेर जानुभयो। विगत धेरै वर्ष अगाडिको रचना यो थियो फर्वनिया पार्कमा। यसका साथै अन्य रचनाहरू पनि मलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी म एउटा रचना आफ्ना राखिदिनका लागि म यसै समाजका अध्यक्ष प्रवीण आचार्यज्यूलाई आफ्नो रचना राखिदिनु होला र त्यस पछाडि हाम्रा आजका गजलकार स्रष्टा हुनुहुन्छ बद्री न्यौपानेज्यू, उहाँको हाम्रो दोस्रो चरणको रचना पश्चात हामी शुभकामना मन्तव्य साथै प्रमुख अतिथि सभापतिज्यूबाट हामी कार्यक्रम समापन गर्नेछौँ। त्योभन्दा पनि हाम्रा श्रोताहरूलाई सम्मानपत्र रहेको छ, हाम्रो अन्य केही खान्य कुराहरू भोजनको पनि व्यवस्था छ। सबैजना अन्तिमसम्म बसेर साथ दिनुहोला भन्दै अबको बसाइमा अबका सेयरहरू समाजका अध्यक्ष प्रवीण आचार्यज्यूबाट।
नमन सम्पूर्णमा पाल्नुभएका प्रमुख अतिथिज्यू, महामहिमज्यू, साथै आजको काव्य प्रवाहका सम्पूर्ण वक्ताहरू, यहाँ शेर अझै दमदार हुँदै जाओस्, अझै यहाँहरूको कलम हेर्दै जाओस्, यहाँहरूको शुभकामना। धेरै समय नलिई एउटा कोरोना कहरले सिकाएको एउटा उपलब्धि थियो, त्यो उपलब्धि थोरै यहाँहरूसँग बाँच्ने गर्न चाहन्छु। मतलब छिमेकमा विपत्ति सङ्कट आए क्यामेरा थिच्नुहुन्छ, छिमेकमा विपत्ति सङ्कट आए क्यामेरा थिच्नुहुन्छ, म भित्र जलेको छु, मलाई कहाँ खिच्नुहुन्छ? छिमेकमा विपत्ति सङ्कट आए क्यामेरा थिच्नुहुन्छ, म भित्र जलेको छु, मलाई कहाँ खिच्नुहुन्छ? विपत्ति प्राकृतिक प्रकोपले दुःख दिन्छ, विनाश गर्छ। विपत्ति प्राकृतिक प्रकोपले दुःख दिन्छ, विनाश गर्छ। सरकार राहत कोष घोटाला गर्नुहुन्छ, सरकार राहत कोष घोटाला गर्नुहुन्छ। छिमेकमा विपत्ति सङ्कट आए क्यामेरा थिच्नुहुन्छ, म भित्र जलेको छु, मलाई कहाँ खिच्नुहुन्छ? बलात्कार हुन्छ, हत्या हुन्छ, काण्ड हुन्छ। बलात्कार हुन्छ, हत्या हुन्छ, काण्ड हुन्छ, प्रमाण नै भेटिन्छ। प्रशासन प्रमुख मजाक मानी धुलो सरी खिच्नुहुन्छ, म भित्र जलेको छु, मलाई कहाँ खिच्नुहुन्छ? मक्तासेर ताली मार्नुहोस्, ताली मार्नुहोस्। महोदय राष्ट्रियता झल्काएर आउनुभयो, ताली मार्नुहोस्। महोदय राष्ट्रियता झल्काएर आउनुभयो, 10 गजा बेचेर आउनुभयो, अझै कति बेच्नुहुन्छ? ताली मार्नुहोस्। महोदय राष्ट्रियता झल्काएर आउनुभयो, 10 गजा बेचेर आउनुभयो, अझै कति बेच्नुहुन्छ? छिमेकमा विपत्ति सङ्कट आए क्यामेरा थिच्नुहुन्छ, म भित्र जलेको छु, मलाई कहाँ खिच्नुहुन्छ? धन्यवाद।
कोरोनाले विश्व सङ्कटमा परेको बेला क्यामेरा थिच्नुहुन्छ, म भित्र के थिच्नुहुन्छ? अत्यन्तै मिठासपूर्ण भावका शेरहरू राखेर ओझेल पर्नुभएको छ। विशेष धन्यवाद। तपाईँको यस्तै मिठा मिठा रचनाहरू अझै पनि हामीले सुन्न पक्कै पनि पाउनेछौँ आगामी दिनमा। र यस काव्य प्रवाह भाग 2 श्रृङ्खलाका अन्तिममा हामीसँग स्रष्टा हुनुहुन्छ, गजलकार हुनुहुन्छ। उहाँलाई अबका बसाइमा म यो माइक्रोफोन हस्तान्तरण गर्दै बद्री न्यौपाने सरलाई अबको बसाइमा उहाँका मुखारबिन्दुबाट अझै भावपूर्ण शेरहरू उहाँले पस्कनु हुनेछ भन्ने विश्वास दिँदै अबको बसाइमा।
धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। फेरि पनि सम्पूर्णमा साहित्यिक अभिवादन नमन भन्दै म आफ्नो गजललाई यहाँहरूमाझ पस्कन चाहन्छु। बगे आँसु धारा पर्यो पीर मनमा, बगे आँसु धारा पर्यो पीर मनमा, अधर मुस्कुराए कसैको लगनमा। बगे आँसु धारा पर्यो पीर मनमा, सिरेटो चलेको छलका तौरले, सिरेटो चलेको छलका तौरले, सिरेटो चलेको छलका तौरले, कोरे चित्र तिम्रो बिहानी पवनमा, कोरे चित्र तिम्रो बिहानी पवनमा, बगे आँसु धारा पर्यो पीर मनमा। गयो चुम्नु भन्दै गुलाफी अधरती, गयो चुम्नु भन्दै गुलाफी अधरती, गयो चुम्नु भन्दै गुलाफी अधरती, अडेका नजर छन् चमेली बदनमा, बगे आँसु धारा पर्यो पीर मनमा। चढ्यौ पिंजडामा खसालेर मोती, चढ्यौ पिंजडामा खसालेर मोती, चढ्यौ पिंजडामा खसालेर मोती, भए पाउ जोडा कसैको खटनमा, बगे आँसु धारा पर्यो पीर मनमा। सुनौलो घडीमा भयो दूर आज, सुनौलो घडीमा भयो दूर आज, सुनौलो घडीमा भयो दूर आज, भएको छ माखो परेजै शीतलमा, भएको छ माखो परेजै शीतलमा, बगे आँसु धारा पर्यो पीर मनमा, अधर मुस्कुराए कसैको लगनमा। धन्यवाद। मैले अन्तिम चरणको पहिलो गजल यहाँहरूमा राखेँ र म अन्तिम चरणको दोस्रो गजल यहाँहरूमा राख्न गइरहेको छु। गजल अब एकचोटि यसो अलिकति शराबी गजल पनि यहाँहरूमा राख्न चाहेँ। धेरै नबोल साथी, धेरै नबोल साथी, रक्सी पिएको बेला, धेरै नबोल साथी, रक्सी पिएको बेला, कमिलो भएछ हात्ती रक्सी पिएको बेला, धेरै नबोल साथी, रक्सी पिएको बेला कमिलो भएछ हात्ती, रक्सी पिएको बेला कोही हुँदैन आफ्नो, बोल्दा विचार गर्नु, कोही हुँदैन आफ्नो, बोल्दा विचार गर्नु, जाला छिनेर घाँटी, रक्सी पिएको बेला धेरै नबोल साथी, रक्सी पिएको बेला कोही हुँदैन आफ्नो, बोल्दा विचार गर्नु, कोही हुँदैन आफ्नो, बोल्दा विचार गर्नु, जाला छिनेर घाँटी, रक्सी पिएको बेला धेरै नबोल साथी, रक्सी पिएको बेला साह्रै रहेछ तिम्रो भुल्ने खराब बानी, साह्रै रहेछ तिम्रो, साह्रै रहेछ तिम्रो भुल्ने खराब बानी, राख्छौ हिसाब बाँकी रक्सी पिएको बेला, राख्छौ हिसाब बाँकी रक्सी पिएको बेला धेरै नबोल साथी, रक्सी पिएको बेला राम्रो गरेर केही आफ्नो बनाऊ जीवन, राम्रो गरेर केही आफ्नो बनाऊ जीवन, गर्छौ घमण्ड खाली रक्सी पिएको बेला धेरै नबोल साथी, रक्सी पिएको बेला। म अन्तिम शेरमा छु। हिँड्दा बिरानो बाटो होलान् अनेक गल्ती, हिँड्दा बिरानो बाटो होलान् अनेक गल्ती, हिँड्दा बिरानो बाटो होलान् अनेक गल्ती, दुश्मन दिँदैनन् माफी रक्सी पिएको बेला, दुश्मन दिँदैनन् माफी रक्सी पिएको बेला धेरै नबोल साथी, रक्सी पिएको बेला कमिलो भएछ हात्ती, रक्सी पिएको बेला।
हिँड्दा
धन्यवाद। मैले अन्तिम चरणको दोस्रो गजल पनि यहाँहरूमा राखेँ र अब म अन्तिम चरणको अन्तिम गजल यहाँहरूमा राख्न
यो पन्ना सेरले त त्यो गाउँमा कोही छ भनेर याद आयो।
गइरहेको छु। सायद फरक नपर्ला पर्दा झिकेर राख्दा, सायद गुरु, सायद फरक नपर्ला पर्दा झिकेर राख्दा, सायद फरक नपर्ला पर्दा झिकेर राख्दा, शोभा रहन्न घरको ढोका झिकेर राख्दा, सायद फरक नपर्ला पर्दा झिकेर राख्दा, शोभा रहन्न घरको ढोका झिकेर राख्दा, भन्छन् यहाँ कसैले, भन्छन् यहाँ कसैले, भन्छन् परुण सर, भन्छन् यहाँ कसैले हुर्मत दिएर जान्छु, भन्छन् यहाँ कसैले हुर्मत दिएर जान्छु, यात्रा सहज नहोला आँखा झिकेर राख्दा, यात्रा भन्छन् यहाँ कसैले हुर्मत दिएर जान्छु, यात्रा सहज नहोला आँखा झिकेर राख्दा, सायद फरक नपर्ला पर्दा झिकेर राख्दा, शोभा रहन्न घरको ढोका झिकेर राख्दा, कस्तो अचम्म खाले मन्दिर रहेछ आखिर, कस्तो अचम्म खाले मन्दिर रहेछ आखिर, कस्तो अचम्म खाले मन्दिर रहेछ आखिर, देउता बन्यो अचानक ढुङ्गा झिकेर राख्दा, देउता बन्यो अचानक ढुङ्गा झिकेर राख्दा, कसले गर्यो सुरक्षा को गर्छ प्यार अर्को, कसले गर्यो सुरक्षा को गर्छ प्यार अर्को, कसले गर्यो सुरक्षा को गर्छ प्यार अर्को, भन्दै छ फुल यस्तो काँडा झिकेर राख्दा, भन्दै छ फुल यस्तो काँडा झिकेर राख्दा।
वाह, ढोका, कसले उगर्छ प्यार,
म अन्तिम शेरमा छु। बुझ्ने कुरा यही हो खोज्दा अमूल्य वस्तु, बुझ्ने कुरा यही हो खोज्दा अमूल्य वस्तु, बुझ्ने कुरा यही हो खोज्दा अमूल्य वस्तु, आकाश बन्छ कालो तारा झिकेर राख्दा, आकाश बन्छ कालो तारा झिकेर राख्दा, सायद फरक नपर्ला पर्दा झिकेर राख्दा, शोभा रहन्न घरको ढोका झिकेर राख्दा। धन्यवाद। मैले यहाँहरूमा अन्तिम चरणको तिनवटै गजल मैले यहाँहरूमा पुरा गरेको छु।
मिठो, सबै मिठो।
धन्यवाद। अत्यन्तै मिठासपूर्ण उहाँका मिठासपूर्ण शेरहरू गजेर उहाँले पसिसक्नु भएको छ, तपाईँहरूमा दिइसक्नु भएको छ। आज हाम्रो यस श्रृङ्खलाको भाग 2 हामीले हाम्रा स्रष्टाहरूबाट अत्यन्तै मिठासपूर्ण रचनाहरू, शेरहरू तपाईँहरूमा पसिसक्नु भएको छ। त्यसै गरी म शुभकामना मन्तव्य राखिदिनुको लागि म आजका विशेष अतिथि एनआरएनए केन्द्रका उपाध्यक्ष उमेश भट्टाचार्यज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेत च्याप्टरले आज गरेको 12औं वार्षिक उत्सव तथा काव्य प्रवाह श्रृङ्खलाका सभापतिज्यू, नेपाली दूतावासका महामहिमज्यू, त्यस्तै गरी पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरूमा यस काव्य प्रवाह शृङ्खला भाग 2 का गजलकारज्यूहरू लगायतका सम्पूर्ण सबैलाई यहाँहरूको दिन राम्रो र कार्यक्रम धेरै राम्रोसँग यहाँहरूले सञ्चालन गर्नुभएको छ र आजको जुन गजलहरू साह्रै मिठा, मनमा लाग्दा घतलाग्दा गजलहरू सुनाउनु भएको छ, यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। भावी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू राम्रो सफलताका साथ के अरे सुन्दै जान पाऊँ, हेर्दै जान पाऊँ। यहाँहरूले गरेका कार्यक्रमहरू धेरै धेरै मनमा लाग्दा कुराहरू गर्नुहुन्छ। अस्ति पनि भानु जयन्तीको उपलक्ष्यमा पनि हामीले तपाईँहरूको निमन्त्रणा स्वीकारेर गएको थियौँ। त्यहाँ पनि साह्रै चित्त बुझ्दो घतलाग्दो गजलहरू सुनाउनु भएको थियो। फेरि आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू राम्रोसँग सञ्चालन गर्नुहुनेछ र कुवेत नगरीलाई यहाँहरूले गजलमय बनाउनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। हस्त, धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई शुभकामना।
धन्यवाद एनआरएनए केन्द्रका उपाध्यक्ष उमेश बुढासिनीज्यू, उहाँले पनि यस शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। उहाँलाई पनि आगामी दिनमा हामी यसरी नै सकेसम्म हामी प्रवासमा छौँ, हामी नेपाली नजाने पनि हामी कलम चलाउनेछौँ। तपाईँका पनि आगामी दिनमा यस्तै सेयरहरू पक्कै पनि हामी सुन्नेछौँ। कता कता स्ट्याटसहरू देखिरहेका हुन्छ सामाजिक सञ्जालमा। ती सामाजिक सञ्जालमा भएका स्ट्याटसहरू चाहिँ यसरी नै स्टेजमा तपाईँले प्रस्तुत गरेका हामीले सुन्न पाऊँ भन्दै अब हामी कार्यक्रमको अन्त्यमा छौँ। त्योभन्दा पहिले हामी आजका स्रष्टाहरूलाई सम्मान गर्दै र यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेत च्याप्टरमा विगत लामो समयदेखि आबद्ध भई साहित्यमा कलम चलाउँदै तपाईँहरूमाझ विभिन्न कार्यक्रममा आफ्ना सुमधुर स्वर, चटिला चटिला शब्दहरूका कविता गजल रचनाहरू सधैँ पस्कँदै आउनुभएका सर्जक गजलकार हामीमाझ यस कुवेत नगरलाई बिदाई मार्दै उहाँ आफ्नो जन्मभूमि फर्किँदै हुनुहुन्छ। उहाँलाई पनि हामीले आज मायाको चिनो बिदाई कार्यक्रम राखेका छौँ। त्योभन्दा पहिले म शुभकामना मन्तव्य राखिदिनुका लागि आजका प्रमुख अतिथि नेपाली दूतावास कुवेतका राजदूत महामहिम राजदूत दुर्गा प्रसाद भण्डारीज्यूलाई यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेत च्याप्टरको यो 12औं वार्षिक उत्सव तथा काव्य प्रवाह शृङ्खला भाग 2 कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा उपस्थित साहित्यलाई दाजुभाइ दिदीबहिनीहरू, आज यहाँ मञ्चमा रहनुभएका काव्य श्रृङ्खला भाग 2 मा सहभागी हुनुभएका सर्जकहरू, उपस्थित अरू दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यहाँहरूले आज यो काव्य श्रृङ्खला भाग 2 कार्यक्रम आयोजना गर्नुभएकोमा र यसमा चाहिँ एउटा प्रमुख अतिथिको रूपमा उपस्थित हुनको लागि निमन्त्रणा गर्नुभएकोमा आफ्नो तर्फबाट अत्यन्त खुसी प्रकट गर्न चाहन्छु। र यसरी कार्यक्रममा यहाँ निमन्त्रणा गर्नुभएकोमा दूतावासको तर्फबाट र आफ्नो तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले कार्यक्रमहरू बेला बेलामा गर्दै आउनुभएको छ। अघि नै यहाँहरू बताइहाल्नुभयो, सन् 2019 मा यहाँहरूले काव्य श्रृङ्खलाको यसको यो श्रृङ्खला भाग 2 भाग 1 चाहिँ गरिसक्नुभयो। त्यसपछिका विशेष कारणले गर्दाखेरि, कोरोनाको विशेष कारणले गर्दाखेरि यहाँहरूले त्यसलाई निरन्तरता दिन सक्नु भएन। चाहेर पनि त्यो अधुरो कामलाई अहिले यहाँहरूले आज सम्पन्न गर्नुभएको छ। यसमा यहाँहरूले अत्यन्त राम्रा किसिमको चाहिँ रचनाहरू सुनाउनु भयो। यहाँहरूले आफ्नो जिन्दगीमा भोगेका, हामी सबैले भनौँ जिन्दगीमा भोगेका, देखेका, सुनेका, जानेका हाम्रा भनौँ समाजमा भएका मायाका कुरा, प्रीतिका कुरा, हाम्रा एकअर्का सम्मानका कुरा, सद्भावका कुराहरू, दुःखका कुराहरू, पीडा, हाम्रा मर्महरू, हाम्रा वेदनाहरू र हाम्रा सम्बन्धहरू, यी सबै कुराहरूको सम्मिश्रण चाहिँ तपाईँहरूको रचनाहरूमा देखिन्थ्यो, आज सुनियो। यहाँहरूले प्रयास अत्यन्तै राम्रो छ। अब सबै एकैबाट हामी सबै जान्ने हुन्नौँ, तैपनि यहाँहरूले यहाँ प्रवासमा रहँदाखेरिको अवस्थामा जुन प्रयास साथ जसरी यहाँहरूले आज प्रस्तुत गर्नुभयो आफ्ना रचनाहरू, आफ्ना गजलहरू, त्यसका लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूको अझै राम्रो हुँदै जाओस्। यहाँहरूले गर्नुभएका जुन चाहना छ, यहाँहरूले जुन यो प्रयास गरिरहनु भएको छ। यसमा यहाँहरूलाई सफलता मिल्दै जाओस्। साथै कार्यक्रम यसलाई यो कार्यक्रम यसरी आयोजना गर्न जुन एउटा मञ्च सिर्जना गर्नुभएको छ, एउटा फोरम दिनुभएको छ, कार्यक्रम आयोजकलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। र यहाँ अझ यहाँहरूले धेरै साथीभाइहरू यसरी साहित्य धेरै साथीभाइहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। अलिकति सूचना सम्प्रेषणलाई यहाँलाई धेरै लैजानु भयो भने मलाई लाग्छ धेरै साथीहरू अझै पनि यसमा आउनुहुनेछ। सृजना, साहित्यको सृजना गर्नुपर्ने जस्ता कुराहरू चाहिँ अहिले पछिल्ला दिनहरूमा अलिक कम देखिँदै गएका छन्। यो नेपाली साहित्य सृजनाको पाठमा यसको पूर्व जुन यो अधुरा कामहरू छन्, यो अभावहरू छ, यो अभावहरूलाई हामीले पुरा गर्दै जानुपर्छ। नयाँ तपाईँहरूको जेनेरेसनले यस कार्यमा केही न केही योगदान गर्छ भन्ने मलाई लागेको छ। यहाँको जुन प्रयास जुन छ त्यो प्रयास पनि त्यसै दिशातर्फ उन्मुख छ जस्तो मलाई लाग्छ। र तपाईँहरूले आज जुन कार्यक्रम राख्नुभएको छ र यहाँहरूको जुन कार्यक्रम छ नि यसलाई चाहिँ नि अझ विस्तारित गर्दै जानुहोस्, निरन्तरता दिँदै जानुहोस्।
एक दिन म आकाशलाई बादल सापटी दिन्छु। एक दिन म आकाशलाई बादल सापटी दिन्छु, आगोसँग जोबन साटिदिन्छु। एक दिन म आकाशलाई बादल सापटी दिन्छु, आगोसँग जोबन साटिदिन्छु। जल्दा जल्दै उठेको धुवाँ म झरी बनेर पठाइदिन्छु। जल्दा जल्दै उठेको धुवाँ म झरी बनेर पठाइदिन्छु। पुतली बनेर रुज्नु झरीमा तिमी, पुतली बनेर रुज्नु झरीमा तिमी, म हावा बनेर अङ्ग अङ्ग चलाइदिन्छु। पुतली बनेर रुज्नु झरीमा तिमी, म हावा बनेर अङ्ग अङ्ग चलाइदिन्छु। तिम्रो जल क्रीडाको मात झरीलाई पर्ला, तिम्रो जल क्रीडाको मात झरीलाई पर्ला, ओत बनेर म लाज ढाकिदिन्छु, ओत बनेर म लाज ढाकिदिन्छु। चिहाउनेहरू श्रृङ्गारको खोपी भित्र आँखा लाउलान्, चिहाउनेहरूले श्रृङ्गारको खोपी भित्र आँखा लाउलान्, म पर्दा बनेर ढाकिदिन्छु। साँच्चै भनौँ, साँच्चै भनौँ, म आकाशलाई बादल सापटी नहुँदै, साँच्चै भनौँ, म आकाशलाई बादल सापटी नहुँदै, मेरो जोबन आगोसँग नसाटिँदै, साँच्चै भनौँ, म आकाशलाई बादल सापटी नहुँदै, मेरो जोबन आगोसँग नसाटिँदै, यो सबै अनुभूति म तिमीलाई दिन्छु। धेरै धेरै धन्यवाद।
गजब।